जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जन्म दिने आमा स्वर्गभन्दा प्यारो हुन्छ। अर्थात् जन्म दिने आमा र जन्मभूमि उस्तै हो। अर्थात् जन्म दिने आमालाई हामी जति प्रेम गर्छौँ, हामीले आफ्नो मातृभूमिलाई त्यति नै प्रेम गर्नुपर्छ। हेर्नुहोस् त, अहिले नेपाल देशको हालत के भइरहेको छ। दुई दिनको यही मिति 2000 भदौ 23 र 24 दिन दुई दिनको आन्दोलनले सरकार त ढल्यो, तर देश कता गइरहेको छ? यो देशको जेनजी यानि 17 देखि 27 वर्षका भाइ बहिनीहरू, टिनेज भाइ बहिनीहरूले आफ्नो यो देशको परिवर्तनको लागि, नयाँ नेतृत्वको लागि फ्रेस र स्वच्छ छवि भएका नेतृत्व होस्, यो देशमा विकास होस्, समृद्धि होस् र देशमा सुशासन होस्। विश्वमा भएका विकसित राष्ट्रहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने यही देशमा स्वास्थ्य, शिक्षा, रोजगारी नेपाली जनताले सरल तरिकाले, सहज तरिकाले प्राप्त गरोस् भनेर यो देशको जेनजी कलिला नवबालिका, नवबालबालिका भाइ बहिनीहरूले लडेर, रगत मरेर, रगत बगाएर वृद्ध वृद्ध ती पितृ हजुरबा हजुरआमाहरूको पितृसत्तात्मक पुरानो सत्तालाई भत्काएको देख्दा एउटा ठुलो परिवर्तन आएको हामीलाई आभास भएको थियो, हामीलाई हर्ष लागेको थियो, हामीलाई खुसी लागेको थियो। तर जेनजीको नाममा जुन किसिमको घुसपैठ भयो, अझै अन्तर्राष्ट्रिय चलखेल भयो। सिधासिधी रूपमा यो डिजाइन, यो जेनजीलाई चाहिँ प्रयोग गरेर दुरुपयोग गरेका छन् यो देशको अन्तर्राष्ट्रिय दलालहरूले। भारतीय विस्तारवादले यो देशको कलिला भाइ बहिनीहरूलाई प्रयोग गरेर यो देशको इतिहासलाई नामेट गरेका छन्। यसको विरुद्ध आज देशैभरिबाट उठ्नु आवश्यक छ। हिजो जेनजी, जेनजीवाई लगायत जुनसुकै उमेर समूहका चाहिँ दाजुभाइ दिदीबहिनीहरू उठेर सरकार गिराउनमा हामीले जसरी रगत बगायौँ अथवा भाइ बहिनीहरूले आफ्नो ज्यान बलिदान दिए, अहिले 19 देखि 20-21 जनाभन्दा बढीले चाहिँ वीरगति प्राप्त गरेको छ, अर्थात् शहादत प्राप्त गरेको छ। ती भाइ बहिनीहरूको सपनालाई साकार गर्नका निमित्त अब फेरि नेपाली जनताहरू उठ्नुपर्ने आवश्यक देखिन्छ। के गरेको यो केपी ओली वृद्ध भयो, बाजे हजुरबा भयो, जसको कारणले गर्दाखेरि प्रोटेस्टको नाममा जेनजीले जुन क्याम्पेन गर्यो, जसको नाममा यहाँ चाहिँ ठुलो धनजनको क्षति भएको छ, त्यसको फाइदा तेस्रो व्यक्तिले अथवा तेस्रो पक्षले लिइरहेको यहाँ देखिन्छ, स्पष्ट रूपमा देखिन्छ। के भयो? यदि सुशीला कार्की जस्तै हजुरआमालाई यदि यो सत्तामा ल्याउनु थियो भने केपी बालाई फ्याँक्न के जरुरी थियो? भ्रष्टाचार गरेरै भए पनि आखिरी एउटा सिस्टममा त चलेको थियो नि त। त्यही केपी ओलीलाई नै राखिरहेको भए के आखिरी के बिग्रिन्थ्यो? के फाइदा छ, के अर्थ छ? त्यो पनि भारतको अन्तर्राष्ट्रिय चाहिँ हस्तक्षेपबाट यो देश के भइसकेको छ? तहसनहस भइसकेको छ। त्यसले गर्दाखेरि हामी सबै सचेत हुन जरुरी छ। जेनजीहरूले जुन प्रकारको एउटा सपना देखेर जुन किसिमको एउटा स्वच्छ छविका नेतृत्व, एउटा स्वच्छ नेतृत्व खोजेका थिए, नाकि पुरानै वृद्ध हजुरबा हजुरआमालाई फेरि सत्तामा ल्याउनको निमित्त रगत बगाएका होइनन्, बलिदान बलि चढेका होइनन्। ती साना साना नवबालिक बालबालिका चाहिँ बालकहरू जो 19 देखि 21 जना आज तथ्याङ्कमा आएको छ, सत्तामा अझै सयौँजना घाइते छ जो उपचारार्थ अवस्थामा छन्। के गर्न खोजेको? उहाँहरूले भनिरहनु भएको छ जेनजी भाइ बहिनीहरूले प्रष्ट रूपमा हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्तो अथवा कुलमान जस्तो स्वच्छ छवि देशप्रेमी राष्ट्रप्रेमीलाई चाहिँ यो देशको नेतृत्व हामी सुम्पिन चाहन्छौँ भन्दा भन्दै प्रधान सेनापतिले फेरि के गरेको? प्रधान सेनापतिले चाहिँ फेरि 73 वर्षीय हजुरआमालाई उठाएर के गरेको? जेनजी भाइ बहिनीहरूको भावनासँग खेलवाड गर्न पाइन्छ? जेनजी भाइ बहिनीहरूको सपनामाथि सपनालाई तुहाउनु पाइन्छ? फेरि पुरानै प्रवृत्ति, पुरानै व्यवस्था, पुरानै संस्कार, पुरानै नेतृत्व अब के गर्न खोजेको यो देशलाई? हैन? जेनजीको नाममा यति धेरै घुसपेट भयो, जेनजीले मात्रै शान्तिपूर्ण ढङ्गले चाहिँ आन्दोलन गरिरहेको अवस्थामा घुसपेट भयो। विभिन्न राजनीतिक दलहरूको विदेशी शक्तिहरू त्यहाँ घुसेका छन् र प्रहरीलाई ढुङ्गो हानेका छन्। प्रहरीले गोली हानेर निधारमा ताकी ताकी कन्सेप्टमा गोली हानेर ती अनाहकमा ती साना साना चाहिँ नवबालकहरूलाई जमिनमा ढालेका छन्। अन the spot मृत्यु भएको छ, यानि शहादत प्राप्त गरेका छन्। के भइरहेको छ? अब चेत खुल्नुपर्छ सम्पूर्ण नेपाली अभिभावकहरूको पनि। साना साना बाल नवबाल बालिकाहरूको त कमसेकम चेतना माथि आयो। अब यसमा आमा बुवा हजुरबुवा हजुरआमाको पनि चेत खोल्नुपर्छ। अब यो देश एकदम विषम परिस्थितिमा छ, एकदम खतरा अवस्थामा छ। यो कुनै पनि बेला विदेशी शक्तिले यो देशलाई कब्जा गर्ने खतरा बढ्दै गइरहेको छ दिन प्रतिदिन। र असली जेएनजीको नाममा विभिन्न दलहरूले आफ्नो छोराछोरीलाई अथवा आफ्नो कार्यकर्तालाई पठाएर त्यहाँनिर चाहिँ भद्रगोल बिथोल्ने काम हैन, यो जुन उपलब्धि भइरहेको छ त्यो उपलब्धिलाई चाहिँ नष्ट गर्ने, त्यसलाई असफल बनाउने जुन किसिमको दुष्कर्म भइरहेको छ। र दुई दिनको आन्दोलनमा अदालत जलाउने काम, ब्याङ्क जलाउने काम, भाटभटनी एउटा चाहिँ नि प्राइभेट कम्पनीहरू जलाउने काम, नष्ट गर्ने काम, सार्वजनिक सम्पत्ति नष्ट गर्ने काम, यो हाम्रा विशुद्ध जेएनजीको काम होइन। जेएनजीको नाममा छिरेर घुसपैठ गर्ने तस्करहरू, लुटेराहरू, फटाहरू, बदमासहरू जो पार्टीबाट परिचालित थिए, जो अन्तर्राष्ट्रिय शक्तिबाट परिचालित थिए, त्यस्ता गद्दारहरूले गर्दाखेरि जेएनजीको विशुद्ध एउटा प्रोटेस्ट शान्तिपूर्ण आन्दोलनलाई बिथोलेर आज 21 जनाभन्दा बढीलाई चाहिँ शहीद बनाएको अवस्था छ। 21 जनाभन्दा बढीलाई अनाहकमा ज्यान लिएको अवस्था छ। त्यो हत्याको जिम्मेवारी यो राज्यले लिनुपर्छ, विशेष गरी निवर्तमान केपी ओली शर्माले लिनुपर्छ र समग्र गृहमन्त्री लगायत समग्र यो सरकारले लिनुपर्छ, निवर्तमान सरकारले लिनुपर्छ। र यो यसको बारेमा आज 3 करोड नेपालीहरू सबैजना उठ्नुपर्छ। 3.25 करोड नेपालीहरू घर घरबाट उठ्नुपर्छ। अब यो देशमा हामीलाई सैनिक शासन चाहिएको हो, यो देशमा हामीलाई तानाशाह शासन चाहिएको हो। 10 वर्ष 12 वर्ष जनयुद्धमा 17,000 भन्दा बढीले बलिदान गरेर आएको गणतन्त्र अथवा लोकतन्त्रलाई फेरि असफल बनाउने, धर्मनिरपेक्ष राष्ट्रलाई फेरि हिन्दू राष्ट्र बनाएर धार्मिक युद्ध गराउने, गृह युद्ध गराउने, जातीय द्वन्द्व गराउने, यस्तो किसिमको कुदृष्टिकोण, यस्तो किसिमको चलखेल भइरहेको छ। यो अन्तर्राष्ट्रिय शक्तिबाट ठुलो चलखेल भइरहेको छ, विशेष गरी छिमेकी राष्ट्रबाट। खबरदार, यो देश सार्वभौम राष्ट्रमाथि जुन किसिमको एउटा गिद्धे नजर भइरहेको छ, यो सम्पूर्ण गिद्धे नजर, विदेशी शक्तिको हस्तक्षेप केवल हाम्रो नालायक नेताहरूको कारण, नालायक हाम्रो अग्रजहरूको कारणले गर्दाखेरि, नालायक मन्त्रीहरूको कारणले गर्दाखेरि, तिनै केपी शर्मा ओलीका कारणले गर्दाखेरि, तिनै शेरबहादुर देउवाको कारणले गर्दाखेरि, तिनै झलकनाथ खनालको कारणले गर्दाखेरि, तिनै प्रचण्डको कारणले गर्दाखेरि यो देश आज यस्तो अवस्थामा पुगेको छ। यो सरासर छिमेकी राष्ट्र भारतीय विस्तारवादको चाहिँ षड्यन्त्रमा आज हाम्रो कलिला भाइ बहिनीहरू शिकार बन्नु परेको छ र समग्र देश नेपालको सार्वभौम अखण्डता आज धरापमा परेको छ। आज इतिहासमा सयौँ वर्ष अगाडि हाम्रो पुर्खाले खुकुरीको भरमा, ढुङ्गा मुढाको भरमा लडेर यो देशलाई बचाएको, यो देशको सार्वभौमिकता, यो सार्वभौम अखण्डतालाई झुक्न नदिएको यो देश आज आएर यो देश यस्तो अवस्थामा छ कि यो देश थाहा छैन चाइनाको अन्डरमा हुने हो या भारतको अन्डरमा हुने हो। हामी एकदमै असुरक्षित छौँ र यो अन्तरिम सरकार गठन गर्दा पुस्ता स्वतन्त्र उम्मेद्वार, स्वतन्त्र नेतृत्व चाहेको जेएनजी भाइहरूको जुन चाहना र मागमाथि ठुलो षड्यन्त्र भइरहेको छ। किन षड्यन्त्र भइरहेको छ? बालेन शाह कि त बालेन शाह कि त हर्क साम्पाङ कि त गोपी हमाल जस्तो व्यक्तिलाई अब नेतृत्व दिने भनेर जेएनजी भाइ बहिनीहरूको चाहिँ प्रष्ट धारणा आएको छ। कहाँबाट आयो? सुशीला कार्की, जो पूर्व न्यायाधीश, त्यो पनि विवादित व्यक्ति, त्यो पनि 73 वर्षीय हजुरआमा, त्यो पनि संविधानको धारा उपधाराले बन्देज गरेको, सरकारी कर्मचारीले प्रधानमन्त्री बन्न नपाउने भन्ने एउटा नीति र संविधान ऐन कानुनलाई मिचेर कहाँबाट 81 झिल्को आयो, कहाँबाट हावाले उडाएर ल्यायो त्यो आगोको झिल्को, र फेरि यहाँ हेर्नुहोस् त देशलाई अझै दलदलमा, अझै द्वन्द्वमा फसाउने काम हुँदैछ। खबरदार, हर्क साम्पाङ जस्तो एउटा स्वतन्त्र व्यक्ति राष्ट्रप्रेमीलाई किन इन्कार गरिँदैछ, किन उहाँलाई बाइपास गरिँदैछ? यो प्रश्न हाम्रो छ, हामी आम जनताको प्रश्न छ। विशेष गरी यो मध्यस्थकर्ता अथवा अहिले जुन नेपाली सेनाले जुन यो सत्ता शासन चाहिँ हातमा लिएको छ देखिन्छ, सैनिक शासन लागू भए जस्तो यहाँ देखिन्छ। हामी सैनिक शासन कतौँ कदाचित स्वीकार्नेवाला छैनौँ। हामी मरेर मट्टी भएर जान चाहन्छौँ, तर सहित यो हामी यो गणतान्त्रिक लोकतान्त्रिक मुलुकमा हामी अन्तर्राष्ट्रिय जगतबाट पनि हामी हस्तक्षेप हुन चाहँदैनौँ, अन्तर्राष्ट्रिय जगतबाट पनि हामी शासित हुन चाहँदैनौँ र सैनिक शासन पनि हामीलाई स्वीकार्य हुँदैन, किनकि हामी सार्वभौम राष्ट्रको एउटा स्वतन्त्र नागरिक हो। हामी धर्मनिरपेक्ष राष्ट्र, हाम्रो देशमा कुनै धार्मिक सापेक्षताको नाममा हिन्दू राष्ट्र लादेर फेरि अन्य जातिहरूलाई फेरि दबाउने, अन्य धर्महरूलाई चाहिँ बाइपास गर्ने खालको षड्यन्त्र गरियो भने यहाँ धार्मिक युद्ध हुन्छ, यहाँ जातीय युद्ध हुन्छ, यहाँ गृह युद्ध हुन्छ र यो देश तहस नहस हुन्छ। यो देशमा कोही पनि रहने अवस्था छैन, यो देश रहने अवस्था देखिँदैन। त्यसले गर्दाखेरि यो कुरालाई विशेष ख्याल गर्नुपर्छ प्रधान सेनापतिले पनि, र कुनै पनि जातिको आधारमा, नाकको आधारमा नेतृत्वलाई अस्वीकार गर्ने, नेतृत्वलाई बाइपास गर्ने, स्वच्छ छवि भएका व्यक्तिलाई, स्वच्छ जनताले रुचाएको व्यक्तिलाई, हर्क साम्पाङ जस्तो व्यक्तिलाई बाइपास गर्ने काम गर्नु भनेको यो अन्तर्राष्ट्रिय चलखेल हो, यो अन्तर्राष्ट्रिय चाहिँ विस्तारवादद्वारा चाहिँ सञ्चालित हो भन्ने कुरा यसमा कुनै दुई मत देखिँदैन। त्यसले गर्दाखेरि सबैले यो कुरालाई मनन गरौँ र जेएनजी भाइहरू बहिनीहरूलाई पनि हाम्रो आह्वान छ, एकदमै सचेत रहनुहोस् र आगामी दिनको नीति तथा कार्यक्रमहरू तपाईँले एकदम पर्फेक्टली तयार गर्नुपर्ने हुन्छ र आधिकारिक रूपमा नै तपाईँहरूले एउटा समिति बनाएर, सङ्गठन बनाएर अगाडि बढ्नुपर्छ र सम्पूर्ण प्लानिङ चाहिँ तपाईँहरूले एउटा आधिकारिक एउटा सङ्गठन बनाएर चाहिँ यो गर्ने, यो नगर्ने, त्यो गर्ने, त्यो नगर्ने भन्ने कुरा प्रष्ट क्लियर भिजन बनाएर, योजना बनाएर तपाईँहरूले फेरि पनि अधिकारको लागि शान्तिपूर्ण सङ्घर्ष गर्नुपर्ने अझै आवश्यक छ जस्तो देखिन्छ। यसको मतलब भन्नु खोजेको होइन फेरि पनि खुन बगाउनुपर्छ, फेरि पनि चाहिँ नि मर्नुपर्छ, अशान्ति गर्नुपर्छ, हिंसात्मक गतिविधि गर्नुपर्छ भनेको होइन। शान्तिपूर्ण आवाज फेरि पनि बुलन्द गर्नुपर्छ, कुनै पनि ठाउँबाट, कुनै पनि क्षेत्रबाट, सामाजिक सञ्जालबाट या प्रत्यक्ष अप्रत्यक्ष देश विदेश जहाँबाट पनि त्यस्तो गर्नुपर्ने देखिन्छ। र यो सबै कुरा म अनुरोध गर्न चाहन्छु र अन्तरिम सरकार चाँडोभन्दा चाँडो गठन हुनुपर्छ, त्यो पनि स्वतन्त्र व्यक्तिले नेतृत्व गर्नुपर्छ, निष्पक्ष ढङ्गले गर्नुपर्छ र जेएनजी भाइहरूको माग अनुसार यङ, एकदम यङ लिडर, एउटा होइन स्वच्छ विचार भएको, स्वच्छ छवि भएको, एकदम उत्साह जोस जाँगरले भरिएको, देश प्रेमी, राष्ट्रप्रेमी होइन, स्वावलम्बी, राष्ट्रलाई बचाउने, राष्ट्रलाई विकास गर्ने, राष्ट्रलाई हाँक्न सक्ने होइन, जातीय विभेद नगर्ने, भ्रष्टाचार नगर्ने र एकदमै ठुलो विशाल हृदय भएको, यो देशलाई सबैभन्दा मुख्य कुरो यो देशलाई प्रेम गर्ने, यो देशको जनतालाई प्रेम गर्ने नेता जेएनजीको छनौटमा परेका मध्ये हर्क साम्पाङ, कुलमान घिसिङ अर्थात् अप्सनमा गोपी हमाल पनि हुनसक्छ, बालेनजी पनि हुनसक्छ। बालेनजी त अब ब्याग सरिसक्नुभयो होइन, थाहा छैन अब किन ब्याग सर्नुभयो, भाइ बहिनीलाई हिजो किन उचाल्नुभयो बालेनजीले थाहा छैन। र यस्ता कुराहरूको चाहिँ गम्भीर रूपमा चाहिँ घनीभूत रूपमा छलफल हुनुपर्छ र यसको बारेमा चाहिँ सही निचोड निकासा दिनुपर्छ भन्ने चिन्ता छ। रातभरि निन्द्रा परेको छैन, देशको चिन्ता बढेको छ। गाँठे यो देश आज शुद्ध नेपाली छु, भोलि विभिन्न कुन देशको हुने हो, नागरिक हुने हो, कुन देशमा पुगिने हो थाहा छैन। हेर्नुहोस् त, यस्तो किसिमको तनाव कसलाई हुन्छ? यो देशको माया हुनेहरूलाई हुन्छ। यो देशको माया मलाई पनि छ। र साथी हो, यो देशमा अरू कोही त्यस्ता युवाहरू नेतृत्व गर्न यदि अगाडि बढ्नुहुन्न भने हामी पनि छौँ है, हामी पनि यो देशलाई नेतृत्व गर्न सक्छौँ। कि त्यो देशमा पटक पटक प्रधानमन्त्री भएका ती वृद्धहरूभन्दा हामी जवान छौँ। हामीसँग मिसन, भिजन, गोल, प्रिन्सिपल र एउटा लिडरसिपमा हुनुपर्ने गुणहरू हामीसँग पनि छ। हामीलाई पनि मौका दिनुहोस्। यदि कोही त्यस्तो यो देशको नेतृत्व गर्न सक्दैन भने हामी पनि छौँ, हामी पनि छौँ, हामी पनि तयार छौँ कि त्यति कमजोर छैनौँ हामी युवाहरू पनि, र त्यति डरपोक छैनौँ र यो राज्य सत्ताको बारेमा केही थाहा नभएको बुटबक पनि हामी होइनौँ। हामीलाई पनि थाहा छ, हामी पनि गर्न सक्छौँ। यति भन्दै यो भिडियोलाई धेरै सेयर गरिदिनुहोस् प्लिज। एकदमै चिन्ता छ, चिन्ताले मन रोएको छ, एकैछिनमा रुन मन लाग्छ, एकैछिनमा आक्रोश होइन आउँछ, यो मनमा विविध भइरहेको छ। त्यसले गर्दाखेरि यो छिटोभन्दा छिटो समस्याको समाधान होस्।